प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको सबैभन्दा ठूलो प्रशासनिक निकाय सिंहदरबार विकास निर्माण प्रशासन सबै कामले तात्नु पर्नेमा सेलाएको महसुस आफूले गरेको बताउनु भएको छ। उहाँले राजनीतिक र प्रशासनिक नेतृत्वहरू निर्णय गर्न हिचकिचाउने प्रवृत्ति बढ्दै जानु राम्रो संकेत नभएको बताउनुभयो। बिहिबार सिंहदरबारमा सरकारको अर्धवार्षिक समीक्षा गर्दै प्रधानमन्त्रीले नीति कार्यक्रम र बजेटबीच तादात्म्य नमिल्दा परिणाम आउन नसकेको जिकिर गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले मन्त्रालयहरू तथा अन्य निकायहरूले निर्धारित वार्षिक लक्ष्य र सूचक अनुसार कार्य सम्पादन पूरा गर्नु नपर्ने र राजनीतिक र प्रशासनिक नेतृत्वहरू निर्णय गर्न हिचकिचाउने प्रवृत्ति बढ्दै जानु राम्रो नभएको बताउनुभयो। उहाँले प्रशासनिक नेतृत्व जटिलतामा असुरक्षाको महसुस गर्यो भने त्यसको प्रभाव राजनीतिक नेतृत्वमा प्रधानमन्त्री मन्त्रीलाई पर्ने बताउँदै अहिले एकले अर्कालाई कसरी ढडास दिने सहयोग गर्न सकिन्छ भन्ने चुनौती रहेको बताउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, नीति कार्यक्रम र बजेटबीच तादात्म्य नमिल्दा परिणाम आइरहेको छैन। मन्त्रालयहरू तथा अन्य निकायहरूले निर्धारित वार्षिक लक्ष्य र सूचकहरू अनुसार कार्य सम्पादन पूरा गर्नु नपर्ने र राजनीतिक र प्रशासनिक नेतृत्वहरू निर्णय गर्न हिचकिचाउने प्रवृत्ति बढ्दै जानु पक्कै पनि सकारात्मक सन्देशको संकेत होइन, यो निकै जटिल परिस्थितिको संकेत हो। प्रधानमन्त्री प्रचण्डले कामकाजलाई नयाँ गति दिन गरिएको संकल्प पनि 2 महिना नबित्दै शिथिल भएको गुनासो गर्नुभयो। दुग्ध उत्पादक किसानहरूले बिहिबार दिउँसो बुटोलमा प्रदर्शन गरेका छन्। दुधको मूल्यको माग राख्दै किसानहरूले एक घण्टा बुटोलको राजमार्ग चौराहामा पूर्व पश्चिम राजमार्ग अवरुद्ध पार्दै चक्काजाम गरेका हुन्। सुरक्षाकर्मीको बाक्लो उपस्थितिका बीच बिहान 11 बजेदेखि दिउँसो 12 बजेसम्म कृषकहरूले विरोध प्रदर्शन गरेका हुन्। दुधको पैसा दुग्ध विकास संस्थान र निजी डेरीहरूले साउन 1 गतेदेखि भुक्तानी नदिएपछि आन्दोलनमा उत्रिनु परेको किसानहरूले बताएका छन्। रूपन्देही जिल्लामा डीडीसी र निजी डेरीबाट भुक्तानी लिन बाँकी रहेको 10 करोड रकम किसानको भुक्तानी हुन बाँकी रहेको जिल्ला दुग्ध उत्पादन सहकारी संस्थाका अध्यक्ष रहेको लेखनाथ पाण्डेले जानकारी दिनुभयो।
प्रश्न सोध्नुभयो, आन्दोलन किन? यो आन्दोलन भनेको हामीलाई किसानहरूले, सामान्य सोझा किसानहरू, अनपढ किसानहरू, अशिक्षित किसानहरूले जुन श्रमलाई उत्पादनमा, उत्पादनलाई मूल्यमा, मूल्यलाई बजारमा लिएर गएर त्यसको चाहिँ आफ्नो जीविका उपार्जन गरेका किसानहरू जो सामान्य हिसाबले हिजो कुटे, नाम्ले, डोके, खर्पने, कोदालेको एउटा आफ्नो लाई प्रयोग गरेर उत्पादनसित जोडेको जुन दुधको क्षेत्र, त्यो दुधको क्षेत्रलाई हामीले विभिन्न सहकारी मार्फत सङ्कलन गरेका दुधहरू डिडिसी र विभिन्न प्राइभेट डेरी उद्योगहरूले चाहिँ दुध जुन लानु भएको छ, त्यो दुधको अहिलेसम्म साउन 1 गतेबाटै अहिले चाहिँ कैयौँ रेकर्डहरू हेर्दाखेरि साउन 1 गते छ, कहीँ साउन भदौ 15बाट छ। अहिले माघ फागुनसम्म रूपन्देहीको हकमा कुरा गर्दा 10 करोडभन्दा माथि चाहिँ हामीले भुक्तान लिन बाँकी छौँ। र समग्र म केन्द्रीय सञ्चालक पनि भएको नाताले अहिले 10 अरब रुपियाँ दामभन्दा माथि अहिले किसानहरूले लिन बाँकी छ। कारण के भयो भन्दा यहाँको परिस्थिति सिर्जना कसरी भन्दा हामी भन्सार विभागको रेकर्ड हामीसँग छ। भन्सार विभागको रेकर्ड अनुसार साउन 1 गतेदेखि साउन अहिलेको पुस मसान्तसम्मको रेकर्ड हेर्दाखेरि 1 अरब 43 करोड 92 लाख रुपियाँ दाम बराबरको चाहिँ दुध र दुधजन्य पदार्थहरू जो 22वटा राष्ट्र China, India, German, Australia, Italy, Kuwait अथवा कुवेतमा भैँसी नपाउने ठाउँमा कुवेतबाट चाहिँ दुध र दुधजन्य पदार्थ आएर यहाँ डम्पिङ भएको छ। त्यो दुध डम्पिङ कसरी भयो भन्दा यो।
दुग्ध विकास संस्थान र निजी डेरी व्यवसायीहरूले सहकारी संस्थाहरू मार्फत सङ्कलन गरेको दुध खरिद गर्न आनाकानी गर्न, अघोषित मिल्क होलिडे गर्न, कोही मात्रामा लागेको दुधको रकम समयमा भुक्तानी नगर्न, नेपाल सरकारले तोकेको भन्दा कम दरमा खरिद गर्ने गरेकोले आफूहरू बाध्य भएर आन्दोलित हुन परेको गुनासो गरेका छन्। लुम्बिनी प्रदेश दुग्धमा आत्मनिर्भर रहेको छ। प्रदेशमा दैनिक 5,42,000 मेट्रिक टन दुध उत्पादन भएर दैनिक 15,000 भन्दा बढी लिटर बढी दुध अन्य प्रदेशमा जाने गरेको छ। यसैगरी पूर्वी नवलपरासीका किसानले दुधको भुक्तानी नपाएको भन्दै सडकमा दुध खनाएर विरोध प्रदर्शन गरेका छन्। किसानले मिल्क होलिडे बन्द हुनुपर्ने र दुधको मूल्य र बिक्रीको जिम्मा सरकारले लिनुपर्ने माग गर्दै बिहिबार काउसेतीमा पूर्व पश्चिम राजमार्ग 2 घण्टा अवरोध गरी विरोध प्रदर्शन गरेका हुन्। जिल्ला दुग्ध उत्पादन सहकारी संघ नवलपुरका अध्यक्ष गोपाल श्रेष्ठले जिल्ला प्रशासन कार्यालयमा पुगेर आफ्ना मागलाई सम्बोधन गर्न सरकारको ध्यान आकर्षण गराएको र माग पूरा नभएपछि सडकमा दुध पोखेर चक्काजाम गरेको बताउनुभयो।
जिल्लामा 15,000 दुग्ध किसानको दैनिक 50,000 लिटर दुध सङ्कलन हुने गरेको छ, जसमध्ये 60% मात्रा खपत भएको छ। 40% किसानले पोख्नुपर्ने अवस्था आएको जिल्ला दुग्ध उत्पादन सहकारी संघले जनाएको छ। मिटर ब्याज पीडितहरूले आन्दोलनलाई थप सशक्त बनाउने भएका छन्। सरकारसँगको 3 पटकको वार्ताबाट कुनै निष्कर्षमा नपुगेपछि पीडितहरूले आन्दोलनलाई थप सशक्त बनाउने तयारी गरेका छन्। यद्यपि आन्दोलनको बीचमा सरकारसँगको वार्तालाई पनि निरन्तरता दिने उनीहरूको भनाइ छ। विभिन्न 6 बुँदे माग अघि सारेर आन्दोलन गर्दै आएका पीडितहरूसँग सरकारले वार्ता गर्दै आएको छ, तर वार्ता कुनै निष्कर्षमा पुग्न सकेको छैन। सरकारसँगको वार्ता निष्कर्षमा पुग्न नसकेपछि वार्तासँगै आन्दोलनलाई समेत सशक्त बनाएर अघि बढ्ने मिटर ब्याज तथा गठित ठगी विरुद्ध सङ्घर्ष समितिका अध्यक्ष अवधेश कुशवाहाले बताउनुभयो। मिटर ब्याज विरुद्ध अन्य मार्च गर्दै काठमाडौँ आइपुगेका मिटर ब्याज पीडितहरूले 6 बुँदे माग अघि सारेर माघ 16 गतेदेखि आन्दोलन गर्दै आएका छन्। गृह मन्त्रालय गठन गरेको वार्ता समिति र पीडितहरूबीच 3 पटक वार्ता भइसकेको छ, तर वार्ता निष्कर्षमा पुग्न नसकेको अध्यक्ष कुशवाहाले बताउनुभयो। यता राष्ट्रिय सभा सदस्य विमला घिमिरेले मिटर ब्याज पीडितहरूका माग सम्बोधन गर्न सरकारसँग आग्रह गर्नुभएको छ। सैनामैना नगरपालिका वार्ड नम्बर 11 उत्तर बरौलीमा पुनर्निर्मित त्रिपुरेश्वर शिवालय मन्दिर तथा सामुदायिक सेवा समिति भवनको बिहिबार एक समारोहका बीच उद्घाटन भएको छ। त्रिपुरेश्वर शिवालय मन्दिर तथा सामुदायिक सेवा समिति सैनामैना 11 उत्तर बरौलीको आयोजनामा भएको मन्दिर तथा सामुदायिक सेवा समिति भवनको उद्घाटन गर्दै लुम्बिनी प्रदेशका प्रदेश सभा सदस्य भूमेश्वर ढकालले परापूर्व कालदेखि हामी हिन्दू धर्म र सभ्यतासँग बाँधिएको बताउँदै त्यो सभ्यताको संरक्षण गर्न दायित्व हाम्रो हो भन्नुभयो। उहाँले धर्मलाई मानव सेवा र विकास र सभ्यतासँग जोडेर अगाडि लैजान जरुरी छ भन्नुभयो। उहाँले यो नवनिर्वाचित भवनलाई पर्याप्त मात्रामा सदुपयोग गर्ने कुरामा ध्यान दिनुपर्ने उल्लेख गर्नुभयो।
हाम्रा समाजका सभ्यताका विकासका राम्रा कामहरूलाई संस्थागत गर्ने कुरा, यसलाई बचाउने कुरा र यसलाई निरन्तरताका साथ अगाडि लैजाने कुरा आज यो अवस्थामा आइपुग्दा तपाईँ हाम्रो काँधमा आइपुगेको छ। स्वाभाविक रूपमा धर्मलाई हामीले अब एउटा मानव सेवासँग जोडेर, धर्मलाई हामीले मानव विकाससँग जोडेर, सभ्यतासँग जोडेर हामीले अगाडि लैजान जरुरी छ। यो कुरामा यो भवनको पर्याप्त मात्रामा सदुपयोग हुनेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
कार्यक्रममा सैनामैना नगरपालिका वार्ड नम्बर 11 का वार्ड अध्यक्ष रामप्रसाद भूषालले सैनामैना 11 उत्तर बरौलीमा रहेको यो मन्दिरलाई यो वाडाको मात्र नभई सैनामैनाकै धार्मिक तथा ऐतिहासिक मन्दिरको रूपमा सूचीकृत रहेको बताउनुभयो। उहाँले सैनामैना 11 का दुई स्थान त्रिपुरेश्वर शिवालय मन्दिर र राजापानी सिमसुवा क्षेत्रलाई यस क्षेत्रकै धार्मिक तथा पर्यटकीय केन्द्रका रूपमा विकास गर्न आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत जनाउनुभयो।
यो त्रिपुरेश्वरलाई मन्दिर एउटा सैनामैना 11 को मात्रै नभई हाम्रो सैनामैना नगरपालिकामा रहेका धार्मिक र पर्यटकीय स्थलमध्ये एउटा यसलाई पनि हामीले सूचीकृतमा राखेका छौँ। पक्कै पनि कुनै बेला हाम्रो सैनामैना 11मा रहेको धार्मिक हिसाबले यो त्रिपुरेश्वर मन्दिर र पर्यटकको हिसाबले सिमसारको क्षेत्रको हिसाबले राजापानी सिमसार क्षेत्रलाई पनि हामीले अगाडि बढाएका छौँ। यी सबै योजनाहरू सम्पन्न भइसकेपछि पक्कै पनि यो ठाउँले एउटा पर्यटन प्रवर्धनलाई पनि अगाडि बढाउने जानेछ।
मन्दिर व्यवस्थापन समितिका अध्यक्ष सुशीला अर्यालको अध्यक्षतामा भएको उद्घाटनका अवसरमा सैनामैना नगरपालिका उपप्रमुख बीना राणा, सैनामैनाका समाजसेवी मिनप्रसाद घिमिरे लगायतले बोल्नुभएको थियो। त्यस अवसरमा मन्दिर पुनर्निर्माणमा सहयोग गर्ने चन्दादाताहरूलाई सम्मान गरिएको थियो। कार्यक्रमको सञ्चालन मन्दिर व्यवस्थापन समितिका सचिव लेखनाथ भूषाल र कोषाध्यक्ष प्रेरणा चन्द्र मल्लले गर्नुभएको थियो भने स्वागत उपाध्यक्ष भूमिलाल सापकोटाले गर्नुभएको थियो। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सैनामैना 6 कलौनी स्थित शहीद नारायण पोखरेल रामपुर क्याम्पसको आयोजनामा बिहिबार एक दिने तनाव व्यवस्थापन सम्बन्धी उत्प्रेरणामूलक योगा तथा ध्यान खुसी शिविर सम्पन्न भएको छ। शिविरको शुभारम्भको अवसरमा बोल्दै ब्रह्माकुमारी राजयोग ईश्वरीय विश्वविद्यालय बुटोलकी प्रमुख कमला दिदीले विज्ञानले गरेको चमत्कारले आज विश्व एउटा मोबाइलको साँघुरो घेरामा घुमिरहेको बताउँदै आफ्नो विचार कतातिर बढी जान्छ, के हेर्न बढी ध्यान जान्छ त्यो आफूले मापन गर्ने हो भन्नुभयो। उहाँले नकारात्मक भावना र खराब विचारतिर हाम्रो ध्यान र बुद्धि जानुको कारण आज गलत विचार, ध्यान र चिन्तनले गर्दा हो भन्दै युवा जगत दुर्व्यसन, एन्जाइटी लगायतका समस्यासँग जुझ्न परिरहेकोले यस प्रकारका कार्यक्रमले खुसी र सकारात्मक सोचको विकास गराउने धारणा राख्नुभयो।
सम्पूर्ण भाइ बहिनीहरूलाई यही अनुरोध गर्छु कि आज हाम्रो हातमा वर्ल्ड घुमिरहेछ, विश्व घुमिरहेछ मोबाइलको रूपमा। जहिले चाहे, जहिले जहिले आफूलाई इच्छा भए जे हेर्न मन लाग्यो हामीलाई विज्ञानले सजिलो बनाइदिएको छ। तर सबैको विचार आफै विचार गर्नु, हाम्रो बुद्धि कतातिर पहिला धेरै जान्छ, जसको परिणाम स्वरूप आज युवा बच्चा सबैले त्यसको परिणाम दुःख र कष्ट, एन्जाइटी, डिप्रेसन हैन, अनि अनेक मन भड्काव, यो सबको कारणै के हो त? परिवारदेखि टाढा, सबैदेखि टाढा र कहाँ कहाँसँग साथ जुटिरहेछ। आज यो सबै यसलाई हामीले भनौँ न एउटा सकारात्मक रूपमा प्रयोग गर्यो भने हाम्रो जीवन उज्जवल बन्छ, राम्रो बन्छ। तर हाम्रो भित्र जो नकारात्मक चिन्तनहरू छ, नकारात्मकले नकारात्मकलाई तानिराखेको छ, जसले गर्दा हाम्रो पहिल्यै इच्छा चाहना पनि यस्तै यस्तै नराम्रो चिजहरूमा धेरै जानुको कारण त्यस्तै चिन्तन, त्यस्तै मनन, त्यस्तै त्यसैको प्रभाव शरीरमा पर्छ।
कार्यक्रममा शहीद नारायण पोखरेल रामपुर क्याम्पसका अध्यक्ष यदुलाल पन्थले मानिस सबैभन्दा पहिले खुसी हुन सक्नुपर्ने बताउनुभयो। उहाँले कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्दै कुनै मानिसलाई पिर परेको छ भने आफूभन्दा तलको मान्छेलाई हेऱ्यो भने आफू माथि भइन्छ र कसैबाट प्रेरणा लिनु पर्यो भने आफूभन्दा माथिको सफल व्यक्तिको जीवनबाट धेरै कुरा सिक्न सकिने र यस प्रकारका कार्यक्रमले खुसीसँगै उत्साह बढाउने उल्लेख गर्नुभयो।
मानिस बी ह्याप्पी हैन, यसको मूल सार भनेको बी ह्याप्पी नै हो, खुसी हुने रे। यदि आफूलाई पिर परेको छ भने, आफू चाहिँ कमजोर देखिएको छ भने आफूभन्दा कमजोरलाई हेरियो भने आफू माथि भइन्छ रे। यदि हामीले प्रेरणा लिनुपर्ने छ भने आफूभन्दा सफल व्यक्तिलाई हेऱ्यौँ भने हामीले प्रेरणा लिनलाई उनीहरूलाई अनुकरण गर्न सकिन्छ।
शहीद नारायण पोखरेल रामपुर क्याम्पसका क्याम्पस प्रमुख हेमबहादुर थापाले सबैलाई सकारात्मक सोचको विकासतर्फ उन्मुख गराउनका लागि यो कार्यक्रम आयोजना गरिएको बताउँदै विकेन्द्रित मन, विचार र चिन्तनहरूलाई शान्तमय वातावरणमा एकीकृत गर्नेतर्फ यो कार्यक्रमले मार्ग दिने बताउनुभयो। उहाँले हामी सबैले एक मन र एकताका साथ सकारात्मक सोच राख्यौँ भने क्याम्पसको वातावरण पनि राम्रो बन्ने बताउनुभयो।
यो कार्यक्रममा सबैलाई एउटा सकारात्मक सोचको विकासतर्फ उन्मुख गराउनको लागि यो कार्यक्रमको आयोजना गरिएको हो। त्यसकारण हाम्रा यी विकेन्द्रित मनहरूलाई, विकेन्द्रित चिन्तन, हाम्रा विकेन्द्रित विचारहरूलाई एउटा शान्तमय वातावरणमा एकत्रित गर्नको लागि र सकारात्मक सोचतर्फ अभिप्रेरित गर्नको लागि आज हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। र यो कार्यक्रममा हामी सबै सञ्चालक समिति, प्राध्यापक, कर्मचारी, विद्यार्थी प्रतिनिधि, सोभिउ लगायत सबै विद्यार्थीहरू हामी उपस्थित छौँ। हामी सबैले सकारात्मक सोचका साथ, एक मन र एकताका साथ हामीले सकारात्मक सोच राख्यौँ भने यो क्याम्पसको यो एकाडेमिक इन्भाइरोमेन्ट राम्रो बन्नेछ।
तनाव व्यवस्थापन सम्बन्धी उत्प्रेरणामूलक योग तथा ध्यान शिविरमा क्याम्पस सञ्चालक समिति, प्रधानाध्यापक, विद्यार्थी र कर्मचारीहरू गरी 200 बढीको सहभागिता रहेको थियो। रूपन्देहीको व्यापार व्यवसाय चलायमान बनाउन उद्योग व्यापार संघ बुटोलले विभिन्न पेसागत र वस्तुगत व्यावसायिक संघ संस्थासँग सुझाव सङ्कलन र अन्तर्क्रिया गरेको छ। अन्तर्क्रियामा व्यावसायिक संघ संस्थाका प्रमुखहरूले प्रदेश राजधानी बुटोलबाट दाङ सार्नु, कोरोना महामारीको असर, आर्थिक मन्दी, चर्को बैंक ब्याजदर, महँगो घरभाडा, खुल्ला सीमाबाट हुने तस्करी र भन्सार छली र युवा जनशक्तिको विदेश पलायन जस्ता कारणले रूपन्देहीको उद्योग व्यवसायमा सङ्कट आएको बताए। रूपन्देहीको उद्योग व्यवसायलाई पुनः गुलजार बनाउन व्यावसायिक सङ्घ संस्थाहरू एकजुट भएर नीतिगत सुधारका लागि सरकारलाई दबाब दिनुपर्नेमा उनीहरूले जोड दिएका छन्। कार्यक्रममा बोल्दै नेपाल उद्योग व्यापार महासंघका केन्द्रीय महासचिव खिम नारायण पराजुलीले विगतका सरकारले स्वाधीन र आत्मनिर्भर अर्थतन्त्र तथा व्यापार विविधीकरणमा ध्यान नदिँदा मुलुक परनिर्भरता र व्यापार घाटाले थिलो थिलो भएको बताउनुभयो। उहाँले व्यवसायको कारोबारको फुल अडिटको नाममा राजस्वका कर्मचारीलाई कमाई खाने भाडो भएकोले त्यसलाई नियन्त्रण गरिनुपर्ने बताउनुभयो।
वैदेशिक रोजगारको बहानामा होस् या विद्यार्थीको बहानामा होस्, जुन पलायनको कुरा छ यो सर्वत्र यो चाहिँ यसले एउटा चाहिँ व्यवसायमा पनि ठुलो एउटा चाहिँ क्षति पुगेको छ र एउटा राम्रो एउटा जनशक्ति जो गरौँ केही देशमा गरौँ भन्ने जनशक्ति एउटा बाहिरिएको छ। पक्कै पनि यो दुःखको कुरा हो। तर यहाँ के भएको छ भने यस्ता छाता सङ्घ संस्था भइराख्दाखेरि जस्तै यहाँ हाम्रा चाहिँ छाता सङ्गठनको संस्थाको अध्यक्ष हुन्छ, ऊ चाहिँ ब्याङ्कर्स पनि हुन्छ, ऊ इन्सुरेन्सको पनि अध्यक्ष हुन्छ, ब्याङ्कर्सको अध्यक्ष हुन्छ। राष्ट्र ब्याङ्कमा गएर कुरा राख्दाखेरि उद्योगी व्यवसायको पक्षमा कुरा राख्न सक्दैन अथवा तपाईँको चाहिँ साना व्यवसायको पक्षमा कुरा राख्न सक्दैन। उसले त्यहाँ ब्याङ्कको कुरा ल्याउनु पर्यो, इन्सुरेन्सको कुरा ल्याउनु पर्यो। त्यो भएर हाम्रो नेपाल उद्योग व्यापार महासङ्घमा कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थामा कार्यकारी पोस्टमा भएको मान्छे नेपाल उद्योग व्यापार सङ्घ महासङ्घको कार्यकारी पोस्टमा राख्दैनौँ, हुँदैन भनेर हामी यसलाई चाहिँ हामी विधानमै हामी लिपिबद्ध गर्नेवाला छौँ। किनभने उसले दुवैतिर बोल्न सक्दैन। त्यस्ता कुराहरू हामीलाई अनुभव भइसकेको छ। यसरी हामी चाहिँ एक खालका चाहिँ एउटा व्यवसायको प्रतिनिधित्व गरेर हजुरहरूलाई परेका समस्या सधैँ राख्नेछौँ भने अलिकति अब चाहिँ नेपालको टोटल अहिले ऋण कति लगानी भएको छ थोरै म यता भन्छु। र।
संघका सल्लाहकार ज्योति भण्डारीले प्रदेश राजधानी सरेको लगायतका कारणले रूपन्देहीको व्यापार व्यवसाय धरापमा परेको र अब व्यवसाय चलायमान बनाउन सरकारको मात्र मुख शाही एकजुट भएर लाग्नुपर्ने बताउनुभयो। महासंघका केन्द्रीय सदस्य पुष्पराज ढकालले केन्द्रमा बस्ने ठूला व्यवसायीले साना मझौला व्यवसायको पक्षमा नीति र ऐन कानून बन्न नदिने परिपाटी रोक्न लाग्नुपर्ने सुझाव दिनुभयो। उद्योग व्यापार संघ बुटोलका अध्यक्ष विष्णुप्रसाद पाण्डेले रूपन्देहीका विभिन्न थरीका पेसागत र वस्तुगत व्यापार व्यवसायमा देखिएको नीतिगत समस्याको पहिचान र व्यवसाय चलायमान बनाउने उपायको खोजी गरी महासंघलाई सुझाव दिन अन्तर्क्रिया गरिएको बताउनुभयो। रूपन्देहीको कञ्चन गाउँपालिकामा बालबालिकालाई दादुरा रुबेला विरुद्धको खोप लगाउनु पूर्व वृहत अन्तर्क्रिया कार्यक्रम आयोजना भएको छ। जसअनुसार बिहिबार पालिका स्तरीय खोप समन्वय समितिको बैठक तथा अभिमुखीकरण गोष्ठी सम्पन्न भएको हो। गोष्ठीको अवसरमा बोल्दै कञ्चन गाउँपालिकाका उपाध्यक्ष मौसमी थापा मगरले कञ्चनमा सुरु हुने खोप अभियानमा कुनै पनि बालबालिका खोपबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले पूर्व तयारी तथा सचेतनामूलक कार्यक्रम गरिएको बताउनुभयो। कञ्चनका बालबालिकालाई खोप लगाउने लक्ष्य साथ फागुन 20 गतेदेखि 24 गतेसम्म लगाइने खोप अभियानमा 14,500 बालबालिकालाई खोप लगाउने लक्ष्य राखिएको छ। कञ्चन गाउँपालिका स्वास्थ्य शाखा प्रमुख रामप्रसाद गौतमले कञ्चनका 32वटा केन्द्रबाट एकसाथ खोप लगाइने बताउनुभयो। अन्तर्क्रियामा कञ्चन गाउँपालिकाका जनप्रतिनिधि, कर्मचारी र सञ्चारकर्मीको सहभागिता रहेको थियो। पालिकाले यसअघि पनि सरकारवालासँग अन्तर्क्रिया गरेको थियो। हवस् त अहिलेका लागि साझा समाचार सकियो। सम्पूर्ण समाचार युनिटसँगै हामीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।